के फरक आयो भन्नु त? हेर्नु त, अब इयर चाहिँ सेम छ, डे र मन्थ चाहिँ फरक छ। भनेपछि इयरको हिसाबले त अड्डे जिरो भइहाल्यो, सेम इयर छ भनेपछि हामीले अड्डे के को हिसाबले निकाल्नु पर्यो? मन्थको हिसाबले निकाल्नु। त्यसो अब ध्यान दिनुहोस् है, अब मन्थको हिसाबले अड्डे निकाल्दा एउटा सेम वर्ष हो नि त, सेम इयर हो, यसरी बुझ्नु त, सेम इयरको वैशाख 15 देखि के त चैतको 19 सम्म जानु अथवा चैतको 19 देखि वैशाखको 15 सम्म सेम इयरको आउनुमा केही फरक छ त? नम्बर अफ डेजमा केही फरक छ? छैन। तर कहाँनिर फरक छ भन्दा नम्बर अफ डेज फरक नभए पनि सेम इयरको वैशाखदेखि के भयो त हामी जेठतिर, सबै वैशाखदेखि जेठतिर गयौँ भने के भयो त त्यहाँनिर तपाईँको अड्डेलाई जोड्नु पर्यो। सेम इयरको जेठदेखि के त वैशाखतिर आउनु पर्यो भने अड्डे त पास्टतिर आयो, माइनस गर्नु पर्यो। त्यसो अब हेर्नुहोस्, इयरको हिसाबले त अड्डे जिरो छ। त्यसो अब के गर्ने भने यस्तो प्रश्नमा ध्यान दिनुहोस्, यहाँ अलिकति कन्फ्युजन हुन्छ साथीहरूलाई। जस्तो सेम इयर हो, अगस्त पहिला आउँछ कि अप्रिल पहिला आउँछ?
अप्रिल।
अप्रिल पहिला। चाहे तपाईँ यताबाट यता गर्नु, चाहे यताबाट यता गर्नु, दिनको सङ्ख्या त सेमै हो कि हो। अब प्लस माइनस अड्डेको कुरा पास्टतिर जाने कि फ्युचरतिर जानेले डिटरमाइन गर्छ। त्यसो अब हेर्नुहोस्, 29 अप्रिल, ल अब तपाईँ अब सेम इयरको अप्रिल पहिला आउँछ कि अगस्त पहिला आउँछ त क्यालेन्डरमा? अप्रिल पहिला आउँछ हो। ल त्यसो भए अप्रिल लेख्नुहोस् है, अप्रिल लेख्नुहोस्। त्यसपछि के आउँछ? मे, त्यसपछि जुन, त्यसपछि जुलाई, अनि बल्ल अगस्तको पालो हो कि। अब यहाँ कुरा बुझ्नुहोस् है, तपाईँले गणना सुरु गर्नु पर्यो कहाँबाट?
अप्रिल।
29 अप्रिलबाट गन्दै गन्दै कहाँसम्म जानु पर्यो? अगस्तको 15 सम्म। सुन्नु है, तपाईँलाई अब अड्डे कहाँको चाहियो? 29 अप्रिलभन्दा उताको, 15 अगस्तभन्दा यताको हो कि? 29 अप्रिलभन्दा अगाडिको दिनसँग तपाईँलाई सरोकार छ? छैन। अगस्त 15 भन्दा पछाडिको दिनसँग सरोकार छ? छैन। त्यसो अब एकछिन यसलाई छोडिदिनुहोस्, बिचमा हेर्नुहोस् हामीले के सूत्र पढेका थियौँ भन्दाखेरि अब कुन कुन महिनामा कति दिन हुन्छ भन्ने कुरा यहाँ राखेर गर्दैनौँ। हामीले के भनेको थियौँ याद छ? कुन महिनाहरूमा चाहिँ 30 दिन हुन्छ? एब्जुन सेप्नो हो, एब्जुन सेप्नो कति? 30 दिन। फेब्रुअरी भनेको नर्मल इयरको भयो 28, लिप इयरको भयो 29, बाँकी सबै महिनामा 30। त्यसो अब हेर्नुहोस्, यो दुईटा छोड्नुहोस् है एकछिन। एब्जुन सेप्नोको के पर्यो? जुन पर्यो, यसमा 30 दिन। त्यसो अब यसमा र यसमा कति दिन टाउको दुखाउनै परेन, कति दिन हो? 31 दिन। अब हेर्नुहोस्, अप्रिलमा एब्जुन सेप्नोमा अप्रिल पनि थियो, त्यसमा पनि 30 दिन हुने हो। अब 29 अप्रिलभन्दा उताको दिनहरू मात्रै चाहियो नि त तपाईँलाई, अर्थात् अप्रिलमा अब कति दिन बाँकी छ?
एक दिन।
एक दिन बाँकी छ। अब हामी त अड्डे निकाल्ने भनेपछि 7ले भाग गरौँ, 7 चौको 28 कति? 3 बाँकी, 7 चौको 28 2 बाँकी।